पछिल्लो समय राजसंस्थाप्रति जनताको आकर्षण बढ्न थालेपछि नवराज सुवेदीको नेतृत्वमा राजसंस्था पुनर्स्थापना संयुक्त जनआन्दोलन समिति बनाइयो। उक्त समितिले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई जनकमान्डर बनायो। पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियतामा बनेको राजसंस्था पुनर्स्थापना संयुक्त समितिले ज्ञानेन्द्र शाहकै निर्देशनमा दुर्गा प्रसाईलाई आन्दोलनको कमान्डर तोकेको थियो। दरबारकै सक्रियतामा एकाएक बनाइएको समितिले दुर्गा प्रसाईलाई कमान्डर तोकेपछि गणतन्त्र स्थापनादेखि राजसंस्थाको मुद्दा बोक्दै आएका राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन र राप्रपा नेपालका अध्यक्ष कमल थापालाई बाइपास गरिएको थियो। दरबारकै सक्रियतामा गत चैत 15 गते काठमाडौँको तिनकुनेमा राजसंस्थाको पक्षमा प्रदर्शन भएको थियो। तर शान्तिपूर्ण भन्दै आयोजना गरिएको आन्दोलनले हिंसात्मक मोड लियो। आन्दोलन नियन्त्रणभन्दा बाहिर गएपछि सेना परिचालन गर्नुपर्ने अवस्था सिर्जना भएको थियो। प्रदर्शनका क्रममा दुईजनाको ज्यान गयो भने अरबौं रुपैयाँको आर्थिक क्षति भयो। तर आन्दोलनका कमान्डर दुर्गा प्रसाई यो सबै कुराको जिम्मा लिन छोडेर फरार बनेका छन्। गणतन्त्र स्थापना कालदेखि नै नेपालमा राजा सहितको हिन्दू राष्ट्रको आवश्यकता औँलाउँदै आएका राजेन्द्र लिङ्गदेन र कमल थापालाई बाइपास गरेर ज्ञानेन्द्र शाहले किन 2 वर्ष अघि मात्रै राजावादी बनेका दुर्गा प्रसाई र उमेरले 85 कटेका नवराज सुवेदीलाई रोजे भन्ने सबैको चासोको विषय बनेको छ। कतिपयले दरबारको इच्छा विपरीत कमल थापा र राजेन्द्र लिङ्गदेन गणतान्त्रिक सरकारमा सामेल भएपछि ज्ञानेन्द्र शाहले नयाँ विकल्प अघि सारेको विश्लेषण गरेका छन्। दुर्गा प्रसाईसँग अराजक समूह छ, त्यसैले प्रसाईको समूहले नेपालमा बङ्गलादेश, श्रीलङ्का र अफगानिस्तानमा जस्तै नेताहरूलाई प्रतिकार गर्ने र त्यसको बलमा आफू सत्तामा फर्कन सक्ने बुझाइले ज्ञानेन्द्र शाहले थापा र राजेन्द्र लिङ्गदेनलाई छोडेको एक थरीको विश्लेषण छ। तर राजनैतिक रूपमा कमल थापा र राजेन्द्र लिङ्गदेनलाई बाइपास गरेर राजसंस्था पुनर्स्थापना हुँदैन भन्ने कुरा चैत 15 गतेको प्रदर्शनले पुष्टि गरेको छ। परिपक्व राजनैतिक नेतृत्व बिनाको आन्दोलन कस्तो हुन्छ भन्ने उदाहरण चैत 15 गतेको प्रदर्शन हो। किनकि राजसंस्था पुनर्स्थापनाको लागि निर्णायक आन्दोलन गर्ने भन्दै सुरु गरिएको आन्दोलनले सुरुकै दिनमा हिंसात्मक मोड लिएपछि अराजनैतिक समूहले राजसंस्थालाई संस्थागत गर्न नसक्ने कुराको पुष्टि गरेको जानकारहरूको भनाइ छ। तर दुर्गा प्रसाईलाई नै पूर्व राजाले किन रोजे र के वास्तवमै दुर्गा प्रसाई राजसंस्था पुनर्स्थापनाका लागि योग्य पात्र हुन् भन्ने प्रश्न उठेको छ। तर यी प्रश्नको जवाफ निर्मल निवासले दिएको छैन। यद्यपि राजेन्द्र लिङ्गदेनको नेतृत्वमा राजा फर्काउने आन्दोलन गर्ने निर्णय गरेको राप्रपाले भने दुर्गा प्रसाई जस्ता अराजनैतिक व्यक्तिबाट निचोडमा पुग्न नसक्ने निष्कर्ष निकालेको छ। त्यसैले चैत 15 गतेको घटनालाई निष्पक्ष छानबिन गर्न माग गरेका राप्रपाका सांसदहरूले उक्त दिन सरकार र प्रदर्शनकारी दुवै पक्षबाट गल्ती भएको औँल्याएका छन्।
हामी हाम्रो पार्टी पनि प्रत्यक्ष र अप्रत्यक्ष जोडिएको छ। 15 गते घटनाको विषयमा कुरा गर्ने पर्दाखेरि त्यहाँको तपाईँले अहिले एक पक्ष रूपमा खनिएको छ। जुन किसिमको घटना घट्यो हामीले माग गर्छौँ। अब माग के गर्छौँ भने तुरन्त न्यायिक जाँच होस्, त्यति मात्रै होइन, यो राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ ह्युमन राइट चाहिँ यसमा चाहिँ प्रयोग होस्। त एकतर्फी गलत, अब यो अहिले गृहमन्त्री आउनुभएको बेलामा कुरा गरौँला, तर एकतर्फी कुरा मात्रै जुन किसिमको भएको छ यो गलत भएको छ। हेर्नुहोस् त्यहाँ कसको गलत छ भन्ने कुरा त्यो समयमा भनौँला। अब अध्यक्ष राजेन्द्र लिङ्गदेनजी र ज्ञान साहेब नजाने हामी गुरुै थियो, उहाँलाई तपाईँ जानुहुन्छ, म त जाउँ के अरे अध्यक्ष, मैले भने उहाँलाई। अनि त्यसपछि मलाई चाहिँ त्यस्तो गएपछि म पनि म नगएको गएकोमा सर यसो हेरेँ, हेर्दै जाँदाखेरि बस त्यहाँ चाहिँ नि के अरे मन्त्री यसो हेर्दाखेरि त यहाँ के अरे राजाको फोटो, त्यसपछि ठुलो चाहिँ उही बराबरको चाहिँ नि दुर्गा प्रसाईको फोटो। मैले ओहो यो त खतम रहेछ भने म फरक।
गणतन्त्र स्थापनाको 18 वर्षसम्म पनि प्रमुख राजनैतिक दलहरूले जनताले प्रत्याभूति गर्ने गरी काम गर्न नसक्दा जनतामा चरम निराशा छाएको छ। राजनैतिक दलहरूप्रति जनताको निराशा बढ्दै जाँदा पूर्व राजा ज्ञानेन्द्र शाहले पनि सक्रियता बढाएका हुन्। उनलाई समर्थन गर्नेको सङ्ख्यामा पनि वृद्धि देखिएको छ। तर संसददेखि सडकसम्म राजसंस्थाको पक्षमा माहौल बन्दै गएका बेला पूर्व राजा ज्ञानेन्द्र शाहले अप्रत्याशित रूपमा नयाँ समीकरण अघि सारेपछि उनी स्वयं आलोचित बनेका छन् भने राजसंस्थाको मुद्दा पनि कमजोर बनेको टिप्पणी सुरु भएको छ।